एपिसोड 2 मा स्वागत छ साथीहरू। यो एपिसोडमा हामी हाम्रो वेबसाइटको कोडिङ स्टार्ट गर्दैछौँ। अनि फर्स्टमा चाहिँ हामी वेबसाइटको यो हेडर पार्ट चाहिँ गर्दैछौँ है। हरेक एपिसोडमा हामी सबै वेबसाइटको अलिअलि सानो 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 पार्टहरू चाहिँ कभर गर्दै जानेछौँ। सो एपिसोड 2 मा चाहिँ हामी हेडर बनाउँदैछौँ। हेडर भनेको चाहिँ कुनै पनि वेबसाइटको यस्तो टप सेक्सनलाई भन्छ के है। यस्तो लोगोहरू, यस्तो मेनुहरू हुन्छ नि, यसलाई चाहिँ हेडर भन्छ। यस्तो लोगोमा होभर गर्दाखेरि यस्तो ब्याकग्राउन्डमा कलर आएको छ नि, हो यस्तो कसरी बनाउने। अनि यो हेडरको तल चाहिँ एउटा यस्तो स्याडो छ है, यस्तो स्याडो कसरी बनाउने अनि यस्तो मेनुजहरू कसरी बनाउने हेर्दैछौँ। एकदमै रमाइलो हुन्छ, एकदमै इजी छ। सुरु गरौँ है त। मैले भिएस कोड ओपन गरिसकेको छु। यसमा कुनै पनि प्रोजेक्ट ओपन छैन है। तपाईँहरूकोमा मेबी प्रिभियसली कुनै प्रोजेक्टहरू ओपन हुनसक्छ। त्यस्तो छ भने फाइलमा गएर न्यू विन्डो गरिदिनुहोस् है। अनि यो पहिलाकोलाई चाहिँ यस्तो क्लोज गरिदिनुहोस्। एउटा फ्रेस भिएस कोड ओपन गर्नुहोस्। अनि त्यसपछि तपाईँले डेस्कटपमा गएर एउटा प्रोजेक्टको नाम मैले चाहिँ my project गरिदिन्छु, रिनेम my website ल है। अनि सिम्पली यसलाई क्लिक गरेर भिएस कोडमा ड्रप गरिदिन्छु है। अब तपाईँको यो my website भन्ने फोल्डर यहाँनिर ओपन भयो। अनि राइट क्लिक गरेर न्यू फाइल गर्दा पनि भयो, अथवा यो आइकनमा है न्यू फाइल भनेर index.html भन्ने फाइल बनाउँछु। अनि फेरि अर्को styles.css भनेर फाइल बनाउँछु है। यो अलिकति सानो देखियो होला भिएस कोडमा यो, त्यसको लागि चाहिँ तपाईँ भ्यूमा जानुहोस् अनि एपियरेन्समा गएर यहाँनिर हुन्छ तपाईँको जुम इन र जुम आउट है। अलिकति जुम इन गर्छु है, तपाईँहरूलाई अलिक सजिलो हुन्छ, फन्ट ठुलो देखिन्छ। तल यहाँबाट नि मिल्छ है, यहाँ गएर अहिलेको लागि म 2 मा राख्छु ल। अनि मैले यहाँनिर एउटा ब्राउजर पनि यसरी राखिदिन्छु साइड बाई साइड। मेरो स्क्रिन चाहिँ यो अलि ठुलो छ, त्यही भएर साइड बाई साइड यता लेफ्ट साइडमा एडिटर, यता चाहिँ ब्राउजर यसरी अट्छ है। यदि तपाईँहरूको अब कम्प्युटर अलिकति सानो स्क्रिनको छ भने तपाईँले छुट्टा छुट्टै गर्दा पनि भयो है। ब्राउजरलाई घरि यस्तो ठुलो के घरि भिएस कोड हेर्ने घरि ब्राउजर हेर्ने गर्दा पनि भयो, साइड बाई साइड राखेर हेर्दा पनि भयो। अब म के गर्छु भन्दाखेरि index.html मा कोड स्टार्ट गरौँ है त। HTML कोडको लागि हामीसँग अलरेडी एउटा बोइलर प्लेट छ। एक्सक्लामेसन गर्नु अनि ट्याब गर्नुहोस् है। एक्सक्लामेसन ट्याब गर्ने बित्तिकै यसले अटोमेटिकली यो कोड हाम्रो लागि लेखिदिन्छ है। यदि तपाईँकोमा इनकेस भएन भने मेबी तपाईँको भिएस कोड लेटेस्ट भर्जनको नहुन पनि सक्छ है। त्यो केसमा चाहिँ तपाईँले यो भिडियोलाई पज गरेर यो आफैले टाइप गर्दा पनि हुन्छ है। अब यो प्रोजेक्टलाई रन गर्नको लागि h1 ट्यागमा welcome भनेर एउटा केही लेखिदिन्छु है। अनि यहाँनिर गो लाइभ भन्ने बटन छ। मैले HTML क्लासमा सरी HTML ट्युटोरियलमा पनि भनिसकेको छु यो एक्सटेन्सन कसरी राख्ने भनेर। एक्सटेन्सनमा गएर यो लाइभ सर्भर भन्ने एक्सटेन्सन इन्स्टल गरेपछि तपाईँलाई यो यस्तो दिन्छ अप्सन हैन। अब यसमा तपाईँले क्लिक गरिदिनु भयो भने यहाँनिर ओपन हुन्छ, welcome देखियो भनेपछि हाम्रो प्रोजेक्ट सक्सेसफुल्ली रन भयो भन्ने चाहिँ बुझ्नु पर्यो। अब हाम्रो styles.css लाई हाम्रो index.html मा इम्पोर्ट गरौँ। त्यसको लागि तपाईँले यो ट्यागमा चाहिँ LINK link type गरेर href मा styles.css है सेभ गरिदिनुहोस्। ल अब यो स्टाइल पनि हाम्रो index.html मा लिङ्क भयो है। अब हामी फर्स्टमा हाम्रो यो यति नेपाल लेखेको यो लोगो बनाऊँ है त। यो कसरी बनाइन्छ भन्दाखेरि यसलाई रिमुभ गरिदिउँ। अनि फर्स्टमा चाहिँ हाम्रो हेडर भन्ने एउटा ट्यागभित्र एउटा डिभ भन्ने बनाऊँ। यो कोड बुझ्नको लागि म एउटा कमेन्ट गर्छु है। यसलाई भनौँ हेडर सेक्सन है। अनि कन्ट्रोल स्ल्यास गरेर कमेन्ट गरौँ। यसको एउटा नाम दिउँ न्याब बार। अब लोगो बनाउनको लागि हामीले h1 ट्यागमा बनाउँछौँ है, सरी ए ट्यागमा, एङ्कर ट्यागमा ए गरेर href मा ह्यास राखिदिउँ अहिलेको लागि र यसको क्लास नेम चाहिँ दिउँ लोगो।
है। सेभ गरौँ त ल। अनि यसमा चाहिँ तपाईँले हेर्नुभयो भने यो अलिकति बोल्ड छ, यति लेखेको, नेपाल चाहिँ बोल्ड छैन, त्यही भएर ए ट्यागभित्र हामीले फेरि अर्को यस्तो बोल्डको ट्याग बीमा चाहिँ यति लेखौँ अनि बाहिर चाहिँ नेपाल लेखौँ है। अब नेपाल क्यापिटल छ कि स्मल छ, ल स्मल छ ल है, यति नेपाल आयो। अब हेर्नुहोस् है, यहाँनिर कन्फ्युज नहुनुहोस्, टेक्स्टलाई हामीले एङ्कर ट्यागमा किन लेखेका छौँ है। अब यसलाई मैले डिभहरू गर्दा पनि हुन्थ्यो होइन, H1 मा लेख्दा पनि हुन्छ, प्याराग्राफमा लेख्दा नि हुन्छ होइन, टेक्स्टलाई त जेमा पनि देखाउन मिल्छ। यो ए चाहिँ किन गरिएको हो भन्दाखेरि हामीले यो फिचर पाउनको लागि है। जस्तै ए ट्याग गरेपछि यस जस्तै म यहाँनिर छु है, यो कुनै पनि वेबसाइटको यहाँ तल छु, अनि म जब लोगोमा क्लिक गर्छु नि तब चाहिँ यो टपमा आयो स्क्रोल भएर है। यसको लागि चाहिँ ए यो एचआरइएफले काम गर्छ क्या होइन, एचआरइएफमा यसको आइडी दिनुपर्छ। त्यो चाहिँ हामी पछिको एपिसोडमा गर्छौँ, यो स्क्रोल कसरी गरेर ल्याउने। अहिलेको लागि चाहिँ सिम्पली ए ट्याग चाहिँ किन युज गरिएको हो भन्दाखेरि यो स्क्रोल गर्नको लागि गरिएको हो भनेर बुझौँ। त्यो कसरी गरिन्छ पछिको एपिसोडमा हेर्छौँ हामी। अहिलेको लागि जस्ट यसको डिजाइनमा फोकस गरौँ है त। अनि यसलाई पनि यो हेडिङ भयो, अनि यसलाई चाहिँ मैले भन्छु न्याप बार सेक्सन भन्छु है त। न्याप बार सेक्सन हुन्छ, सेक्सन गरिदिन्छु, यसलाई कमेन्ट गरिदिएँ। अब यसको लागि चाहिने सिएसएस हामी यहाँ लेख्छौँ है। यसलाई अब यता एचटिएमएल यता सिएसएस देखिनु छ भने तपाईँले राइट क्लिक गरेर यहाँनिर स्प्लिट भन्ने हुन्छ है। स्प्लिट कतातिर स्प्लिट गर्ने त होइन, मैले राइटतिर गरेँ भने यतातिर आउँछ है। स्प्लिट तल गर्दा पनि भयो है, दुईवटा यसरी देखाउनको लागि के यसरी हेर्न सजिलो होस् भनेर मैले यता देखेँ। अब यसलाई यसरी तपाईँले क्लोज गरिदिनु भयो भने क्लोज हुन्छ है। राइट क्लिक गरेर स्प्लिट राइट गरेँ, यता एचटिएमएल खोल्छु, यता सिएसएस खोल्छु है। अब हामी सिएसएस लेखौँ। लोगो बनाउनको लागि हामीले लोगोमा यो यसमा लोगो भन्ने क्लास नेम दिएको छौँ नि है। अब यसमा सिएसएस एप्लाई गरौँ है त। लोगोमा यसको प्याडिङ दिउँ यसलाई सुरुमा है, प्याडिङ सरी म प्याडिङ नदिउँ के अरे। ल फर्स्टमा के गरौँ भन्दाखेरि यसको लोगोको यो तल लाइन आएको छ नि, यो लाइनलाई हटाउँ है। अब ए ट्यागले, एङ्कर ट्यागले यसरी तपाईँलाई लाइन बनाइदिन्छ के होइन। त्यो हटाउनको लागि सिम्पली तपाईँले गर्नुहोस् टेक्स्ट डेकोरेसन नन गरिदिनुहोस्, कन्ट्रोल एस, ल हट्यो है। अब यसको कलर दिउँ, ब्लू छ बाई डिफल्ट। यो हेर्नुहोस् है, बाई डिफल्ट एङ्कर ट्यागको कलर चाहिँ ब्राउजरले यस्तो ब्लू गरिदिन्छ के है। तपाईँले अरू जस्तै H1, जस्तै सरी जस्तै H1 अरू अझ अनि हेलो गर्नुहोस्, अनि जस्तै पी ट्याग हेलो वर्ल्ड गरिदिनुहोस्। यिनीहरूको चाहिँ बाई डिफल्ट तपाईँको कालो कालो सरी ब्ल्याक दिन्छ ब्राउजरले, तर एङ्कर ट्यागको चाहिँ ब्लू दिन्छ है। जस्ट यो बुझ्नको लागि मात्र। सो ब्लू छ। अब यसलाई हामीले के गर्नु पर्यो, कलर यसको ब्ल्याक दिन पर्यो, ब्ल्याक भयो है। अनि अब यसमा जस्तै अलिकति हेर्नुहोस् है, यो नेपाल अनि यो यतिको टेक्स्ट चाहिँ अलिकति स्पेस छ क्या यिनीहरूको बिचमा है। त्यसको लागि चाहिँ यो अलिकति जोडिएको जस्तो छ नि, सो अलिकति स्पेस यो टेक्स्ट लेटरहरूको बिचमा चाहिँ अलिकति स्पेस दिनको लागि हाम्रो सिम्पली लेटर स्पेसिङ भन्ने गरिदिउँ। त्यसमा चाहिँ सिम्पली 4 पिक्सल दिउँ। ल अलिकति भयो है, हुन हुन लागे जस्तो हुँदैछ है त। ल अब यसमा होभर, यस्तो होभर गर्दाखेरि है, कुनै पनि माउसलाई लानुलाई होभर भनिन्छ। यसलाई माउसलाई लाँदाखेरि ब्याकग्राउन्डमा यस्तो ग्रे कलर कसरी एड गरिन्छ भन्दाखेरि लोगोमा लोगो गर्ने अनि होभर गर्ने है। ल होभरमा सिम्पली यसको ब्याकग्राउन्ड कलर 3वटा डी दिउँ ल है, 3वटा अथवा 6वटा जुन जति दिँदा नि हुन्छ, 3टा सर्टकट यस्तो गरौँ। ल हेर्नुहोस् है त, ए भयो नि होइन। अब यो होभर गर्दाखेरि यस्तो स्पेस छ नि लेफ्ट राइट टप बटनमा है, यस्तो स्पेस गर्नको लागि चाहिँ हामीले सिम्पली एउटा ट्रिक छ प्याडिङ है। यो होभर चाहिँ कसरी हुन्छ भने यो ए छ नि, यो एङ्कर ट्यागको स्पेस जति अकुपाई गरेको छ नि त्यसमा चाहिँ होभर इम्प्लिमेन्ट हुने हो के भनेपछि अहिलेको लागि यसले ए भन्ने ट्यागमा यति मात्रै छ कि यसको हैन। यो हेर्नको लागि यसले कति स्पेस अकुपाई गरेको छ त ब्राउजरमा भनेर हेर्नको लागि दुईटा ट्रिक छ। एउटा भनेको तपाईँको इटसेल्फ यो लोगोमै तपाईँले ब्याकग्राउन्ड कलर पनि दिन पाउनुभयो है। ब्याकग्राउन्ड कलर यसो दिइदिनुहोस्, थाहा पाइहाल्नुहुन्छ ए ओके यसले लोगो भन्नेको स्पेस छ यति मात्रै रहेछ है। अर्को कुरा चाहिँ तपाईँले सिम्पली के गर्नु, राइट क्लिक गर्नुहोस्, इन्सपेक्ट गर्नुहोस् अनि यो आइकनमा क्लिक गरेर यो लोगोमा यसरी गर्नुहोस् है। यो एङ्कर ट्यागमा यसरी क्लिक गर्दा पनि भयो। यहाँबाट पनि तपाईँले थाहा पाउनुहुन्छ यसले कति चाहिँ स्पेस अकुपाई गरेको छ है। जति स्पेस अकुपाई गरेको छ त्यतिमा नै होभर इफेक्ट लाग्छ। त्यति नै गर्दाखेरि जस्तै अब म यसलाई अलिकति ठुलो गर्नको लागि मैले सिम्पली आफैले यसरी गरेर हेर्नुहोस्, प्याडिङ मैले दिन्छु तपाईँको 8 पिक्सल अनि 16 पिक्सल। ल हेर्नुहोस् है, अब म यो ब्याकग्राउन्ड यसलाई चाहिँ हटाइदिन्छु। अब हेर्नुहोस् त ठ्याक्कै भयो नि है। यो प्याडिङ भनेको त बुझ्नुभयो होला, यो 8 पिक्सल भनेको टप र बटनमा अनि 16 पिक्सल भनेको लेफ्ट र राइटमा, सर्टकट हो है। अब यहाँनिर अर्को एउटा कुरा छ है ध्यान दिनुपर्ने कुरा। जस्तै मैले अब यसले यहाँ होभर गर्दाखेरि यता लेफ्ट साइडमा हेर्नुहोस् त अलिकति स्पेस आइरहेको छ नि है। यो स्पेस त हामीले मार्जिनहरू केही पनि दिएको छैनौँ, तर पनि ब्राउजरले यस्तो स्पेस सुरुमा चाहिँ राखिदिन्छ क्या। सो यसलाई पनि हटाउनुपर्छ। जस्तै अब ब्याकग्राउन्ड कलर रेड गरेर हेर्नुहोस् त है, यहाँनिर थोरै स्पेस आएको छ नि हो। यस्तो डिफल्ट ब्राउजरको नेचरलाई हटाउनको लागि हामीले एस्ट्रिकमा चाहिँ माथि गएर एउटा लेखौँ है त, एउटा यसलाई नाम राखौँ एउटा जेनेरल स्टाइल्स भनेर कमेन्ट गरिदिन्छु अनि एस्टरिक गरेर यसमा मार्जिन 0 है, प्याडिङ पनि 0 गरिदिन्छु। सबै रिसेट गरेको भन्छ क्या यसलाई है। ल रिसेट भयो नि है, यताको हरायो। सो हरेक वेबसाइटमा सुरुमा तपाईँले एस्ट्रिक गरेर यो गर्नै पर्छ है, अदरवाइज यसले यस्तो थोरै स्पेस चाहिँ एड गरिदिन्छ। ल यो रेड ब्याकग्राउन्डलाई मैले हटाइदिन्छु अहिलेको लागि है। अझै पनि यो अलिकति टाँसिएको छ है माथिनिर, यो किन टाँसिएको अहिले एकछिनपछि थाहा हुन्छ, म यो एकछिनमा मिलाउँछु है। त्योभन्दा पहिला चाहिँ हामी अब गरौँ यो मेनु, यसलाई मेनु भन्छ, सर्भिसेस अबाउट र कन्ट्याक्ट भन्ने यो बनाऊँ है त। अब यसको लागि न्यापबारभित्र यो ए को तल है, यो अलिकति केयरफुल हुनुहोस् है, यहीँनिर गर्नुपर्छ। कसैले अब झुकेर यहाँनिर गरिदिन्छ अनि मिल्दैन है। ठ्याक्कै लाइन बाई लाइन ए को तल, ए को क्लोजिङको तल एउटा न्याप भनेर बनाउनुहोस् है। अब यसलाई डिप गर्दा पनि हुन्थ्यो, यसरी डिपभित्र राख्दा पनि हुन्थ्यो, तर सिमेन्टिक एचटिएमएल, मैले एचटिएमएल कोर्समा भनेको छु, सिमेन्टिक हेर्दाखेरि सजिलो होस् के अरे राम्रो होस् भनेर हामीले न्याप भन्ने ट्यागमा ऱ्याप गरेर यसलाई एउटा डिप राख्छौँ है। डिपको नाम चाहिँ न्याब मेनु भनेर राखिदिन्छु अनि एउटा यसलाई यसो गरौँ है, एलआईभित्र ए ट्यागभित्र एचआरएफमा अहिलेको लागि ह्यास गरौँ अनि यसको नाम छ सर्भिसेस है। अब यसैलाई कपी गरेर तल पेस्ट गर्छु, यही पेस्ट गर्छु अनि यसमा राख्छु अबाउट कन्ट्याक्ट। सरी मैले यहाँनिर डिप गरेर छु, यसलाई युएल गरौँ है, युएलभित्र एलआई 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 हुन्छ। अब यहाँनिर हेर्नुभयो भने तपाईँले यो तलमाथि छ हैन, तर हामीलाई त यता लेफ्ट साइड र राइट साइडमा चाहिएको छ। यसमा सिम्पली तपाईँले के गर्नु पर्यो, लेफ्ट र राइट राख्नको लागि एउटा न्याप बार भन्नेमा यसलाई भनौँ हामी न्याप बार सेक्सन है। अनि न्याप बार भन्ने क्लासमा एउटा यसको डिस्प्लेलाई फ्लेक्स गरिदिउँ है। फ्लेक्स गर्ने बित्तिकै साइड बाई साइड भयो। किन भयो भन्दाखेरि डिस्प्लेको डिरेक्सन त बाई डिफल्ट रो हुन्छ, रो लेख्दा पनि भयो नलेख्दा पनि भयो है। तर यो अब यसरी टाँसिएछ नि, अब यसलाई यता र यता बनाउनको लागि डिस्प्लेको एउटा प्रपर्टी हुन्छ सरी फ्लेक्सको प्रपर्टी हुन्छ, जस्टिफाई आइटम्स हो के अरे होइन, होइन सरी कन्टेन्ट स्पेस बिट्विन गरिदिउँ त। ल साइड बाई साइड आयो। अब यो न्याब मेनुको आइटममा सिएसएस एप्लाई गरौँ। फर्स्टमा यसको यो बुलेट यसलाई रिमुभ गर्नको लागि न्याब मेनु यसको लिस्ट स्टाइल भन्ने हुन्छ है। यो लिस्टको स्टाइललाई चाहिँ हामी नन गर्छौँ है। नन गर्ने बित्तिकै उस हट्यो। अनि यसको डिस्प्ले फ्लेक्स गरिदिउँ सो that यो यसरी रोमा बस्छ। अब यो एङ्कर ट्यागमा है, यो एङ्कर ट्यागको यो लाइन छ नि, यो रिमुभ, यो अघि लोगोमा गराएको थियौँ नि त्यसरी नै अब हामीले के गर्नु पर्यो, न्याब मेनुको एलआईको एमा चाहिँ स्टाइल राख्न पर्यो। त्यसको लागि सिम्पली न्याब मेनुको एलआईको एमा है, यसको सुरुमा चाहिँ ब्लू छ, कलरलाई चेन्ज गरेर हामी गरिदिउँ ब्ल्याक। अनि सेम टेक्स्ट डेकोरेसन भन्ने हुन्छ, त्यसलाई गरिदिउँ नन, लाइन गयो। अब अलिकति स्पेसिङ छ नि यो यसमा है, त्यसको लागि चाहिँ लेटर स्पेसिङ छ राखिदिउँ हामी, होइन धेरै नराखौँ, यसलाई 2 पिक्सल राखौँ है। अलिकति स्पेसिङ भयो, बिस्तारै हुँदैछ है। अनि यसको पनि होभरमा यस्तो छ नि ब्याकग्राउन्डमा ग्रे कलर, त्यसको लागि सिम्पली गरौँ न्याब मेनु एलआईको एमा होभर राखिदिउँ है। यसमा पनि ब्याकग्राउन्ड कलर ट्रिपल डी होभर गर्दाखेरि आयो है। तर हामीलाई अलिकति यो स्पेस चाहिएको छ नि, सेम हामीले लोगोमा गरेको थियौँ नि प्याडिङको टेक्निक, यसमा पनि सेम टेक्निक लगाउँछौँ है त। प्याडिङ 8 पिक्सल र 16 पिक्सल, तलमाथि 8, लेफ्ट र राइटमा 16 है, भयो नि। तर अलिकति माथि टाँसिएको जस्तो छ नि, अब यसलाई कसरी मिलाउने हेरौँ है। यो मिलाउनको लागि हामीले न्याब बारमा जाउँ अनि न्याब बारमा गएर न्याब बारलाई एउटा प्याडिङ दिउँ है। न्याब बार भनेको के हो भनेर हेर्नु भने तपाईँले सिम्पली ब्याकग्राउन्ड कलर दिइदिनुहोस् क्या, यसरी जस्तै ग्रिन भनेर दिइदिनुहोस् है। न्याब बार भनेको ओके यति स्पेस चाहिँ न्याब बारमा रहेछ। सो न्याब बारको पनि तपाईँले यसो हेर्नुभयो भने यहाँ होभर गर्दाखेरि हेर्नुहोस् त, यता राइट साइडमा अलिकति व्हाइट स्पेस छ नि होइन, टप र बटनमा पनि व्हाइट छ, लेफ्टमा पनि व्हाइट छ। हो भनेको न्याब बारमा चाहिँ प्याडिङ दिएको है। त्यसको लागि चाहिँ न्याब बारमा पनि हामी प्याडिङ दिउँ, प्याडिङ 8 पिक्सल र 16 पिक्सल दिउँ त, ल भयो नि है। यसलाई ग्रिनलाई हटाइदिउँ। अब होभर गर्दाखेरि ठ्याक्कै अलिकति यता नि आयो, माथि पनि अलिकति स्पेस आयो है। मेन प्यारेन्ट यो न्याब बार भन्ने यसमा चाहिँ हामीले सिएसएस एप्लाई गऱ्यौँ। अनि यो चाहिँ अलिकति यहीँ माथि टाँसिएको छ हेर्नुहोस् त, तर यो चाहिँ टाँसिएको छैन। यसको लागि हामीले के गर्नु पर्यो भन्दा अलाइन आइटम सेन्टर गर्नु पर्यो। त्यो चाहिँ कहाँ गर्ने सकिन्छ भन्दाखेरि यहाँ न्याब बारमा अलाइन आइटम सेन्टर गरिदिनुहोस् है, सेन्टरमा आयो, यो न्याब बारको सेन्टरमा आयो। ल हाम्रो लोगो र मेनु चाहिँ तयार भयो। अब हामी यस्तो स्याडो कसरी राखिन्छ हेरौँ है त। यस्तो स्याडो यो न्याब बारको यो स्याडो किन राखिएको भन्दाखेरि अरू आइटमलाई छुटाउनको लागि, पछि यस्तो स्क्रोल गर्दाखेरि ठ्याक्क अलिकति राम्रो देख्छ नि त होइन, त्यसैको लागि चाहिँ यस्तो स्याडो राखिन्छ। स्याडो चाहिँ हामीले यो हाम्रो हेडर ट्यागमा है, अरूमा राख्दा नि हुन्छ, जस्ट सिम्पली यसो हेडर ट्याग चाहिँ सबभन्दा प्यारेन्ट हो नि त होइन, सबैलाई ऱ्याप गरेको नि त यसले हेडर भन्ने ट्यागले, त्यही भएर हेडरमा हामीले राखौँ है। यहाँ न्याब बारको माथि ठ्याक्कै यो क्रमशः राख्नुहोस् है, हेडरको यहाँ राख्नुहोस्, हेडर पछि न्याब बार, न्याब बार पछि लोगो छ होइन, चाइल्डहरू तल तल छ नि त होइन। अब यहाँ न्याब बार गर्ने अनि हेडर चाहिँ तल गरिदिने गऱ्यो भने त्यो राम्रो सिएसएस भएन होइन, काम त गर्छ तर पढ्दाखेरि अलिकति उस भएन नि त होइन। प्यारेन्टमा यो छ भने टपमा यो आउनु पर्यो होइन, चिल्ड्रेन यिनीहरू छ भने तल यिनीहरू आउनु पर्यो। यसरी गर्दा चाहिँ अलि राम्रो सिएसएस लेखेको हुन्छ। ल हेडरको लागि चाहिँ यहाँनिर नझुकिनुहोस् है, हेडरलाई फेरि डट नदिनुहोस् होइन, डट केलाई दिन्छ, क्लास नेमलाई दिन्छ। यो कमन मिस्टेक हो, हामीले झुकेर यसलाई पनि डट दिन्छौँ कि डट डट दिएको बानी हुन्छ अनि यसलाई पनि डट दिन्छौँ, तर हेडर भनेको त ट्याग हो, ट्यागलाई चाहिँ हामीले डट दिन्नौँ है। त्यही भएर अब हेडरले कति स्पेस खाएको छ त यो हेडर ट्यागले भनेर राख्नको लागि तपाईँले सिम्पली एउटा त्यही मैले अघि भने नि ब्याकग्राउन्ड दिनुहोस्। ओके, सो यसमा चाहिँ यो बटममा यो हेडरमा को तल चाहिँ मलाई एउटा स्याडो चाहियो है। अब स्याडोको लागि चाहिँ मैले के गर्छु भन्दाखेरि यो कलरलाई हटाइदिएँ अहिलेको लागि है। यसको छ बक्स स्याडो भन्ने हुन्छ है। बक्स स्याडो 0 4 6 पिक्सल र आरजिबिएमा चाहिँ 0 0 0 र 0.1 दिउँ त। यति गरिदिएपछि यस्तो स्याडो आउँछ है। अब यो स्याडो भनेको यो बक्स स्याडोले कसरी काम गर्यो त्यसको बारेमा हेरौँ है। तपाईँले सिम्पली है, अब मैले बुझाएको भएन भने हैन, मैले बुझाएको नि अलिकति कन्फ्युजिङ भयो भने सधैँ तपाईँ गुगल गर्ने बानी गर्नुहोस् है, ममा मात्र डिपेन्ड नहुनुहोस् कि आफै पनि रिसर्च गर्ने बानी गरौँ। जस्तै मलाई यो बक्स स्याडोको बारेमा म अब एकदमै डिटेलमा त जाँदिनँ है, त्यही भएर तपाईँलाई अलिकति यसको डिटेल जान्नु मन छ भने सिम्पली तपाईँले बक्स स्याडो सिएसएस भनेर गुगल गरिदिनुहोस् अनि यो W3 मा आउँछ। अनि यहाँनिर तपाईँले राम्रोसँग यसलाई अझै डिटेलमा हेर्नु छ भने है, त्यस्तो डिटेलमा जानु चाहिँ पर्दैन। इनकेस तपाईँलाई मन लाग्यो भने यहाँ गएर यसरी आफूले पनि रिसर्च गर्ने बानी गर्नुपर्छ। मैले पढाएको कतिपय कुराहरू मैले स्किप बुझाएको मिल्दैन नि त कहिलेकाहीँ हैन, मलाई थाहा हुँदैन। त्यही भएर तपाईँले इनकेस मैले पढाएको अलिकति बुझेन, जस्तै लेटर स्पेसिङ भनेको अलिकति बुझेन जस्तो भयो भने सधैँ यसरी गुगल गर्ने, हेर्ने अनि फेरि कमब्याक हाम्रो भिडियोमा आउने अनि फेरि कन्टिन्यू गर्ने गर्नुपर्छ है त। ल म अब तपाईँलाई बक्स स्याडोको बारेमा बुझाउँछु है। बक्स स्याडो चाहिँ यो अगाडिको भनेको एक्स हो, अनि यो भनेको वाइ हो, अनि यो भनेको ब्लर हो के है। एक्स वाइ भनेको चाहिँ जस्तै यो ब्लरलाई अहिलेको लागि हटाइदिन्छ, यो नगर्दा पनि हुन्छ है। जस्तै 0 भनेको अगाडिको एक्स भनेको चाहिँ तपाईँको कति यता जाने भन्ने हुन्छ के, कति यता यो बक्स स्याडो चाहिँ कति उता जाने भन्ने हुन्छ के। जस्तै मैले उता चाहिँ 20 पिक्सल गरिदिएँ भने यो 20 पिक्सल उता गयो, हेर्नुहोस् त यहाँनिर है, एक्स एक्सिसतिर कता जाने भन्ने कुरा। अब यो भनेको चाहिँ why axis, जस्तै 40 पिक्सल तल आइज भन्यो भने 40 पिक्सल तल आयो त्यो स्याडो हैन। तपाईँले W3 मा अघिकोमा हेर्नुभयो भने पनि ठ्याक्क बुझिन्छ। यहाँ जाउँ, जस्तै एक्स एक्सिस why axis भनेको चाहिँ ल यहाँ हेर्नुहोस् त, कहाँनिर छ यसको बक्स स्याडो। ल 10 पिक्सल यता गयो, 10 पिक्सल तल आयो हैन। जस्तै मैले 100 पिक्सल 10 पिक्सल के अरे यता एक्स एक्सिसतिर जानु पर्यो अनि 100 पिक्सल चाहिँ तल आउनु पर्यो भने तल आयो। जस्ट स्याडोलाई कता मुभ गर्ने भन्ने कुरा मात्रै हो है। यसमा मैले त्यही भएर अब हामीलाई स्याडो त यस्तो स्याडो त यतातिर त चाहिएको छैन, यताको लेफ्ट राइटतिर चाहिएको छैन, हामीलाई जस्ट बटममा चाहिएको छ नि। त्यही भएर मैले एक्सलाई 0 गरिदिएँ है, यताउता मतलब भएन। अनि तल चाहिँ थोरै 4 पिक्सल मात्रै तल जा भने अनि यसकोले चाहिँ थर्ड यो भनेको तपाईँको कति ब्लर गर्ने त यसलाई भन्ने कुरा हो कि हैन। कति जस्तै अब मैले अझ जति बढाउँदै गयो त्यति ब्लर हुँदै जान्छ कि है। मैले जस्ट 6 मात्रै राखिदिएँ अहिलेको लागि। यो कलर चाहिँ कति ब्लर हुने भन्ने कुरा। अब यो भनेको त कलरै भयो, यो यसको ठाउँमा तपाईँले अब रेड लेखिदिन पनि हुन्छ हैन, रेड भयो भने रेड भयो। अब आरजिबिए भनेको चाहिँ 3वटा 0 गऱ्यो भने चाहिँ ब्ल्याक हुन्छ, अनि यो भनेको ओपासिटी, ब्ल्याकको ओपासिटी कति राख्ने भन्ने कुरा हैन। अब यसलाई 1 राखिदियो भने डार्क हुन्छ हैन, त्यही भएर फिक्का गर्नको लागि 0.1 ओपासिटी मात्रै गरिदिने। यति गर्ने बित्तिकै यो यस्तो हाम्रो बक्स स्याडो बन्छ। ल साथीहरू, हाम्रो हेडर कम्प्लिट भइसकेको छ, तर अलिकति यहाँनिर के मिसिङ छ भन्दाखेरि यो र यो, यसलाई क्लोज गरौँ, यो र यसमा अलिकति ठ्याक्कै मिलेको छैन, केही नमिलेको जस्तो छ नि। त्यो भनेको तपाईँको यो फन्ट हो के हैन, यसको फन्ट र यसको फन्ट नै अर्कै छ, त्यही भएर अलिकति सेम छैन नि त, यो अलिकति नराम्रो छ नि त। सो यो फन्ट कसरी हाल्ने हेरौँ है त। फन्टको लागि तपाईँले गुगलमा जानुहोस् अनि यसमा fonts.google.com मा जानुहोस् अनि आफूलाई मन लागेको फन्ट हाल्नुहोस् है। यहाँबाट मैले हालेको चाहिँ पपिन्स भन्ने हो है, पपिन्स भन्ने एउटा सर्च गरौँ है। अनि ल यसमा चाहिँ गेट फन्ट गरौँ। गेट फन्ट गर्ने बित्तिकै यहाँनिर डाउनलोड गरेर गर्दा पनि भयो। मैले चाहिँ यो गेट इम्बेडेड कोड भन्ने छ है, गेट इम्बेड कोडमा चाहिँ तपाईँले यहाँनिर हुन्छ, यो यसलाई चाहिँ कपी गर्नुहोस् है, यति तिनवटा फाइल है। तपाईँले यहाँनिर अब दुई तिनवटा अरू अरू फन्ट गऱ्यो भने जस्तै one font family selected भनेर आयो नि, तपाईँले अब झुकेर अरू अरू पनि सेलेक्ट गरिदिनु होला है। त्यो गऱ्यो भने चाहिँ यसमा दुई तिनवटा देखाउँछ। जस्ट मैले एउटा मात्रै सेलेक्ट गर्नुहोस् मन लागेको होइन, अनि यसलाई चाहिँ यति तिनवटा लाइन यसरी कपी गरिदिनुहोस् यसलाई, अनि कपी गरेर सिम्पली हाम्रो यहाँनिर है पेस्ट गरिदिनुहोस् है। यो फन्ट आयो, यति मात्रै गरेर हुँदैन है। ल यो तिनवटा लिङ्क तपाईँले गर्नुभएपछि यहाँनिर हेर्नुभयो भने यहाँ थाहा पाइहाल्छ यी पपिन्स भन्ने चाहिँ रहेछ। अनि पपिन्समा चाहिँ यिनीहरू भनेको फन्ट वेट भयो 100, 200, 300, 400 होइन 900 टन्नै रहेछ फन्टहरू है। यिनीहरू बुझ्नु पर्दैन, जस्ट कपी पेस्ट मात्रै गरिदिने। अनि स्टाइल्समा जानुहोस्, स्टाइल्समा गएर यसको नाम पपिन्सको नाम राखिदिनुहोस्। त्यो चाहिँ हामीले के गर्छौँ, जेनरलमा गर्छौँ, फन्ट फ्यामिली है। फन्ट फ्यामिली सबभन्दा टपमा यो एस्टरिकभित्र यसको नाम छ पपिन्स, यतिको पपिन्स मात्रै गरिदिँदा हुन्छ है। भयो नि, त्यस्तै फन्ट आयो नि। सो इनकेस पपिन्स भन्ने ब्राउजरले सपोर्ट गरेन भने हामीले सधैँ यो स्यान्स सेरिफ भन्ने चाहिँ राख्नुपर्छ है पछाडि। इनकेस यो गरेन भने यसले यो डिफल्ट लिन्छ के। अब हेर्दाखेरि ठ्याक्कै भयो नि, हाम्रो डिजाइनसँग अलिअलि मिल्यो है। अलराइट, यो एपिसोडमा हामीले हेडर बनायौँ। अब नेक्स्ट एपिसोडमा हामीले यस्तो ब्यानर, यस्तो हिरो कसरी बनाउने त भन्ने बारेमा हेर्छौँ। एकदमै इन्ट्रेस्टिङ हुँदै जान्छ अब होइन। अनि अहिलेसम्म तपाईँलाई केही कन्फ्युजन छ भने प्लिज प्लिज कमेन्ट गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। म तपाईँहरूलाई नेक्स्ट एपिसोडमा भेट्छु। Thank you, bye bye.